छैन। बोक्रा त बाहिर नै उयो भएको छैन।
पाङपुङ भएको छ, राम्रो रहेछ। कत्रो पानी पर्यो हो अम्बो।
अन्डा करी बनाउनु पर्यो।
के टाइम भोलि आएको? यो आलु मिठो छ।
हजुर।
भुटानको आलु अरे नि त्यो।
भुटानको आलु मिठो छ।
आज आलु अन्डा करी र अचार खालि?
हजुर, यति बनाउँछु।
अरू केही बनिँदैन?
बनिँदैन।
ल। काटेर हाल्ने?
काटेर हाल्छु, छिटो पाक्छ नि।
पानी पाउँछ के हो दिन त।
त्यही त, कालो न कालो भएर पाएँ।
हुस्सुडे दिन भयो त, हुस्सुडे। पानी चाहिँ जोडको आउने रहेछ है। खरसाङबाट ड्याममै भएर आयो। पानी चाहिँ कति आउने रहेछ है अब।
आलुसँगै अन्डा पनि पकाइदिन्छु।
अन्डा त तिनवटा खालि हुन्छ?
हुन्छ।
दुईजनालाई त हो है।
हजुर।
हो, पानी पर्नु थालिगयो त अन्त। ल, पानी आयो, वा शीतल भयो।
हावापानी पो आयो। गएको छैन।
अन्डा फुटेन बुढी?
फुटेन होला हौ। मजाले आलुसँग बनाएको, त्यसरी त नफुट्नु पर्ने। भात पनि बसाइहाल्छु छिटो।
शीतल भइरहेको होला पानी परेर है तिमीलाई त।
शीतल भइरहेको छ नि चुलाको छेउमा बस्दा।
न त सक्दैन नि चुलामा बस्नु।
घन्टा डेढ बजे सक्दैन। आम्मा, तातो रहेछ। नि हात पिल्स्यो भनौँ न।
जुम्रो चलाउँदैनौ तिमी, अन्त के गर्नु त?
हात पनि कोही बेला यस्तोमा पास बनाउनुपर्छ। अन्डा फुटेको जस्तो छ है।
मैले अघि भनेको त फुट्यो भनेर, होइन राम्रै छ भने।
अब हेरौँ न त खोलेर। फुटेन रहेछ। फुट्यो होला भनेको भएन, ए, फुटेन रहेछ।
सेतो त निक्लिरहेछ त कुकरको ढकनीमा, के हो त्यो चाहिँ? ला भित्रको डल्लै वाइट ब्याग बगेर गइसक्यो।
यसको उयो निस्केको छैन हौ। ऊ बोक्रा त बाहिर उयो भएको छैन। आलु रहेछ हौ, आलु फुटेछ नि त। आलु एउटा त कुक भएछ नि त, त्यही भएर त्यसको सेतो निक्लेको।
अन्त पाङपुङ भएछ, राम्रै रहेछ।
राम्रै। यो त फुटेको क्या?
फुटेको छैन, अलिअलि पानी पसिएको हो। प्ल्याङ प्ल्याङ हिर्काउनु हौ, फुटेको पाकेको अन्डा त हो नि।
फुटेको छ नि त, यो त फुटिहालेको रहेछ।
पानी पर्यो हो अम्बो। खोर्सानी पनि सक्यो अब। साह्रो मिठो भएको यो खोर्सानी नुनमा भिजाएको है।
हजुर। ठिकै छ है यति।
हुन्छ।
है, खाना खाउँ अब। पानी पनि रह्यो, खानापिना खाउँ। लु, यो भात त तल झारौँ। राइस यहाँ, लु उयो राखेर, सब्जी राखेर। लु खाना खाउँ, पानी रह्यो, पानी रह्यो। यहाँ बस लु म्याडमलाई, यहाँ सरलाई थाल दिन्छु म। आज सानो खाना खाउँ ल।
सानो खाऊ ल, खाऊ। बसेर। खाना खाउँ ल।
पस्कर। पस्कर है आमा, खाइदिउँ।
पस्केको अब खानुपर्छ।
कस्तो टाइम भएछ। धनियाँ नभएर बिस्वाद भयो त है।
त्यही त।
धनियाँ पत्ता भए चाहिँ सुपरै हुन्थेछ। पानी रह्यो। आम्मामा, वाउ भएछ हौ। आलु अन्डा करी।
खाउँ ल।
आलु अन्डा करी, ल खाउँ। अहिले त पानी कस्तो आयो एकपल्ट त है। रङ रङ पाराले। ल सुरु गरौँ ल बुढी। ल है त खाउँ है। तातो तातो। हवस् त साथीहरू, लिए है।
दामी भएछ, दामी।
दामी। टेस्टी।
यो कोपी पनि मिठो छ।
वाउ भएछ। आलु अन्डा करी चाहिँ दामी भएछ।
दामी। कोपी दामी भएछ। कोपी दामी भएछ।
मस्त बन्नेछ, मस्त।
नुन पनि ठिकै भएछ है।
दामी। एकुरेट छ। टन टन घाम पो लाग्यो फेरि।
त्यही त। बर्खामा के घरि लाग्छ गरेको पानी पर्छ। पानी।
कोही बेला खाँदा हुन्छ हो।
खाँदैन हौ।
रानी खाँदा त मजा आएन फेरि।
मलाई बाहिरको चाहिँ मनपर्छ। दामी भइरहेको छ अन्डा करी।
हुन्छ। मेरो बुढीको हातै दामी छ हौ। साह्रै मिठो भएछ।
यो मसला चाहिँ पाक्ने बेलामा, सब्जी पाक्ने बेलामा लगाउनुपर्छ कि, मिठो हुन्छ मासुमा पनि। साह्रै मिठो भयो है।
दामी। टेस्टी भएको छ। मेरो बुढीले बनाएको टेस्टी भएको छ। मायाले बनाएको नि त हो मेरो बुढीले। मायाले बनाएको जे पनि मिठो हुन्छ।
हो र?
हो नि हो। आम्मामा, साह्रै मिठो भयो बुढी ल।
हुन्छ।
दामी भयो। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनुभयो मेरो बुढीलाई। Thank you.